छु।
अब कविता नै
रमेश खकुरेल गुरुबा लगायत यहाँ उपस्थित भएर हामीलाई माया, प्रेरणा र हौसला दिनुभएकोमा सम्पूर्णलाई आभार प्रकट गर्दछु। म आफ्नो कविता वाचन, पहिलो कविता वाचन गर्न गइरहेकी छु। छन्द पञ्चचामरमा, शीर्षक वसन्त। आउँदै गरेको वसन्तलाई सम्झेर रमाउने, थोरै चिसोले गाह्रो भएको छ।
अहिले पढ्न थाले थाहा हुन्छ गाह्रो भएको।
फुले गुराँस लेकमा वसन्तको बहार छ, वसन्तकै छ वन्दना, वसन्त यो अपार छ। समस्त लेक नै भयो गुराँसबाट सुन्दर, अचम्मको छ दृश्य यो जताततै मनोहर। चल्यो बतास सुस्तरी सुवास चल्छ बागमा, वसन्त फुल्छ कोपिला वसन्त भुल्छ रागमा। प्रभातमा चरा खुसी भएर गीत गाउँछ, हिमालय बसन्तमा मुसुक्क मुस्कुराउँछ। चुले हिमाल शान्त छन् वसन्त फर्कियो जब, मनुष्य मात्र के यहाँ मिलेर देवता सब। पहाडमा मधेसमा वसन्तको छ उत्सव, समस्त फाँट स्वर्ग झैँ सुरम्य देखिए सब। वसन्त याममा धरा फुलेर दङ्ग दास छ, बनैभरि र बागमा वसन्तको सुवास छ। पहाडबाट कोइली यतै छ आज फर्कँदै, टपक्रँदैछ कोपिला मिठो सुगन्ध छर्कँदै। गाएर गाएर फुल बागमा रमाउँदैछ गौथली, पहाडमा मुनालको चल्यो कि यो ढलेमले। सफा र श्वेत वस्त्रमा हिमालको चुली चुली, चुलीसँगै रमाउँदै वसन्त फेर्छ काँचुली। चुलीसँगै रमाउँदै वसन्त फेर्छ काँचुली, वसन्त फेर्छ काँचुली। धन्यवाद।
मिठो, एकदमै मिठो वाचन।